जब रवि लामिछानेले 12 भाइ दलाल पत्रकारको लङ्गौटी फुत्काइदिएर नाङ्गे झार पारे, त्यसपछि सबैभन्दा पहिला टाउको दुख्यो नेपाल पत्रकार महासङ्घको र उसले विज्ञप्ति निकाल्दै भन्यो कि रविले तथ्यविहीन र प्रमाणविहीन आरोप लगाएर प्रेस स्वतन्त्रतामाथि आक्रमण गरे भनेर। ओहो, त्यति छिटै रवि लामिछानेले लगाएका आरोपहरू तथ्यविहीन र प्रमाणविहीन छन् भनेर नेपाल पत्रकार महासङ्घले कसरी थाहा पायो? जबकि त्यति बेलासम्म जो आरोपित 12 भाइ बनिएकाहरू थिए तिनीहरूले कुनै पनि शब्द निकालेका थिएनन्, कुनै विज्ञप्ति निकालेका थिएनन्। त्यति छिटै पत्रकार महासङ्घले विज्ञप्ति निकालेर कसरी भन्न सक्यो कि रवि लामिछानेले लगाएका आरोपहरूमा कुनै तथ्य र प्रमाण छैन भनेर? यहाँबाट थाहा हुन्छ कि नेपाल पत्रकार महासङ्घ कसको हो र कसले चलाइरहेको छ र यो कतिको स्वतन्त्र छ र कतिको निष्पक्ष छ भनेर अनुमान लाउनुहोस्। यदि त्यो ठाउँमा रवि लामिछाने आरोपित हुन्थे भने नेपाल पत्रकार महासङ्घले विज्ञप्ति निकाल्थ्यो होला? यसको प्रमाणस्वरूप तपाईँले एकपटक विगतलाई हेर्नुहोस्। जति बेला पत्रकार शालिग्राम बुढासैलीले आत्महत्या गरे त्यति बेला रवि लामिछानेलाई आत्महत्या दुरुत्साहन गरेको भन्दै राज्यले रातारात लगेर थुन्यो। त्यति बेला नेपाल पत्रकार महासङ्घले विज्ञप्ति निकाल्यो के रवि लामिछाने नेपालका स्वतन्त्र पत्रकार थिएनन्, उनीप्रतिको जिम्मेवारी नेपाल पत्रकार महासङ्घको थिएन? त्यो जिम्मेवारी र त्यो प्रेस स्वतन्त्रता कहाँ गएको थियो? के त्यो प्रेस स्वतन्त्रता रवि लामिछानेको लागि लागू हुने थिएन? पत्रकार महासङ्घले कुनै विरोध गर्यो कि एउटा स्वतन्त्र पत्रकारलाई यसरी राज्यले हस्तक्षेप गरेर थुन्न पाउँदैन भनेर? तर आज 12 भाइ दलाल पत्रकारको विरुद्धमा सत्य तथ्य जब बाहिर आयो त्यसपछि पत्रकार महासङ्घले विज्ञप्ति निकाल्यो। भनिसकेपछि पत्रकार महासङ्घ अथवा नेपालको पत्रकारिता कतिको स्वतन्त्र रहेछ भन्ने कुरा त सबैले स्पष्टसँग बुझिसके होला। भनाइ र लेखाइमा नेपालको प्रेस स्वतन्त्र छ होला, तर व्यवहारमा यहाँका पत्रकारहरू स्वतन्त्र छैनन्। जसरी भारतमा गोदी मिडियाहरू छन्, चीनमा राज्य नियन्त्रित मिडियाहरू छन्, त्यसै गरी नेपालमा पनि झोले मिडियाहरू छन्, जसलाई नेपालका राजनीतिक दलहरूले संरक्षण गरिरहेका छन् र परिचालित गरिरहेका छन् र लगानी पनि गरिरहेका छन्। भने यस्ता मिडिया तथा पत्रकारहरूले प्रेस स्वतन्त्रताको कुरा गर्न सुहाउँछ? यदि त्यो प्रेस स्वतन्त्रता नै हो भने त्यो सबैको लागि लागू हुन्छ, 12 भाइ पत्रकारको लागि मात्र लागू हुँदैन। त्यो कुरा रवि लामिछानेको लागि पनि लागू हुन्छ। हिजो मात्रै 12 भाइ मध्येका जेठा भाइ कान्तिपुरका मालिक कैलाश सिरोहियाले विज्ञप्ति निकाल्दै सम्पादकीय लेखेछन् कि रवि, तिमीले लगाएका तथ्यहीन आरोपलाई पुष्टि गर भनेर। यदि रविले लगाएका आरोपहरू तथ्यविहीन, प्रमाणविहीन र झुटा हुन् भने तिमीले पुष्टि गर न कि तिमी निर्दोष छौ र रविले झुटा आरोप लगाएका हुन् भनेर सक्छौ? अहिले तिमीलाई त्यति विज्ञप्ति निकाल्ने आँट किन जाग्यो हामीलाई थाहा छैन कि तिमीले तिमीमाथि लागेका आरोपहरूको प्रमाण अहिले मेटिसक्यो होला, त्यही भएर ढुक्क भएर त्यति विज्ञप्ति निकालेर सम्पादकीय लेख्ने आँट गर्यौ। र अर्को कुरा, यदि कान्तिपुरमा भौतिक आक्रमण भयो भने त्यसको जिम्मेवारी रवि लामिछानेले लिनुपर्छ भनेका रहेछौ। के आजसम्म तिमीहरू 12 भाइ मिलेर रवि लामिछानेलाई खेदो खन्दाखेरि रवि लामिछानेको कति चरित्र हत्या गर्यौ तिमीहरूले, कति रवि लामिछानेलाई क्षति भयो, कति आम नेपाली नागरिकहरूबाट तिमीहरूले ब्ल्याकमेल गरेर लुट्यौ, कतिलाई ठग्यौ, कतिको चरित्र हत्या गर्यौ, ती सम्पूर्णको क्षतिपूर्ति तिमीहरूले दिन सक्छौ? यदि सक्छौ भने रवि लामिछानेले पनि दिन सक्छन्। यद्यपि रवि लामिछानेले सबै पत्रकारलाई र सबै मिडियालाई आरोप लगाएका छैनन्। जो 12 भाइ मिडिया र पत्रकारहरू छन् जसले झुटा र भ्रामक तथ्यविहीन र प्रमाणविहीन समाचार र हेडलाइनहरू बनाएर अरूको चरित्र हत्या गरेका छन् र धेरैलाई लुटेका छन्, तिनीहरूको मात्रै नाम लिएका छन्। रवि लामिछानेले यत्तिकै मिडिया हाउस घेर्छु भनेका छैनन्। जुन जुन मिडियाहरूले यदि तथ्यविहीन, आधारविहीन र प्रमाणविहीन समाचार बनाएर कसैको चरित्र हत्या गर्न खोज्यो, कसैलाई ब्ल्याकमेल गर्न खोज्यो भने मात्रै त्यो मिडियालाई घेर्छु भनेका छन्। जसले राम्रो तरिकाले तथ्य तथा प्रमाणसहित समाचार बनाउँछ त्यसलाई केही गर्छु भनेर भनेका छैनन्। तिमीहरूलाई तथ्यविहीन, प्रमाणविहीन समाचारहरू बनाएर कसैको चरित्र हत्या गर्ने अधिकार छैन, त्यो प्रेस स्वतन्त्रता अन्तर्गत पर्दैन। र त्यसकारण यदि तिमीहरूले फेरि पनि त्यसरी नै तथ्यविहीन र प्रमाणविहीन समाचार बनाएर कसैको चरित्र हत्या गर्ने, कसैलाई ब्ल्याकमेल गर्ने काम गर्यौ भने रवि लामिछानेले मात्रै होइन, आम 3 करोड नेपाली जनताहरूले तिमीहरूको मिडिया हाउस घेर्नेछन् र तिमीहरूलाई नाङ्गे झार पार्नेछन्। अझै पनि सामाजिक सञ्जालमा कान्तिपुरका मालिक कैलाश सिरोहिया भारतीय नागरिक भनेर आएको छ। त्यसपछि मैले विकिपिडियामा हेरेँ, विकिपिडियामा हेर्नुहोस्, एक घन्टामा 100 पटक उक्त पेजलाई एडिट गरिएको छ। यहाँबाट पनि प्रष्ट हुन्छ कि केही कैफियत छ, यिनीसँग दुईवटा नागरिकता हुन पनि सक्छ। त्यसकारण छिटो भन्दा छिटो कान्तिपुरका मालिक कैलाश सिरोहियाको नागरिकता छानबिन गरियोस् र अन्य रवि लामिछाने लगाएका आरोपहरू पनि सम्पूर्ण राज्यले छानबिन गरोस्। जय मातृभूमि।